नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रमुख प्रतिपक्षी एमाले सहितका 9 दलले व्यवस्थापिका संसदको बैठक आज पनि अवरुद्ध गरेका छन्। संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक पेश गर्ने कार्यसूचीसहित बोलाइएको बैठक प्रतिपक्षी दलको अवरोधका कारण भोलिसम्मका लागि स्थगित गरिएको छ। सुरुमा अपराह्न 4 बजेसम्मका लागि स्थगित गरिएको बैठक पुनः सूचना टाँस गरेर भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। आजको बैठक सुरु हुने बित्तिकै नेकपा मालेकी सांसद कमला विश्वकर्माले संशोधन विधेयक फिर्ता नभएसम्म संसद चल्न नसक्ने बताएपछि विपक्षी दलका सांसदले उभिएर विरोध जनाएका थिए। करिब 15 मिनटसम्म प्रतिपक्षी दलका सांसदले अवरोध जारी राखेपछि सभामुख ओन्सरी घरतीले बैठक स्थगित गर्नुभयो। बैठक स्थगित गर्दै सभामुख घरतीले निरन्तर अवरोधका कारण निर्वाचन सम्बन्धी विधेयक समेत अलपत्र परेकाले संविधान कार्यान्वयनमा जटिलता पैदा भएको भन्दै गम्भीर बन्न दलहरूलाई आग्रह गर्नुभएको थियो। सत्तापक्षले प्रतिपक्षी दलको अवरोधका बीच पनि विधेयक टेबल गर्न सभामुखलाई दबाब दिइरहेका छन्। जबरजस्ती टेबल गरिए प्रतिरोध गर्ने प्रतिपक्षी दलको भनाइ छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा कुनै सहमति हुन नसकेपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको हो। संविधान संशोधन विधेयक फिर्ताको माग गर्दै प्रतिपक्षी दलले अवरोध गरेपछि लामो समय यता संसद बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। संविधान संशोधन विधेयकमा सहमतिको प्रयास गर्न आज बसेको प्रमुख तीन दलको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन, महाभियोग प्रस्ताव लगायतका विषयमा छलफल भए पनि दलहरू अडानबाट टसको मस नभएपछि सहमति हुन सकेन। बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको अडान यथावत रहेको प्रतिक्रिया दिनुभयो। संविधान संशोधन विधेयक फिर्ता भएपछि संसदको अवरोध स्वतः समाप्त हुने र मुलुक निर्वाचनको दिशामा अघि बढ्ने उहाँको भनाइ थियो। दलहरूबीच छलफललाई निरन्तरता दिनेबारे सहमति भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बताउनुभयो। बैठकमा एमाले नेताहरूले संसदमा शक्ति प्रदर्शन गरेर विधेयक टेबल गर्न खोजिए प्रतिकार गर्ने चेतावनी दिएका थिए। सत्ता साझेदार दलहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले बलपूर्वक विधेयक टेबल गर्ने मनसाय नरहेको स्पष्टीकरण दिएपछि थप छलफल अघि बढाउने भन्दै बैठक टुङ्गिएको थियो। तीन दलको बैठक बिना निष्कर्ष सकिएपछि आजै अपराह्न 4 बजेका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठक पनि सूचना टाँस गरेर स्थगित भएको थियो। यद्यपि दलका नेताहरूले विधेयक टेबल गर्ने कुरा सभामुखमा निर्भर रहने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको उत्तराखण्ड राज्यको चम्पावत जिल्लामा हिजो भएको जीप दुर्घटनामा 4 नेपाली र 2 भारतीयको मृत्यु भएको छ। 10 जना घाइते भएका छन्। भारतबाट घर आउने क्रममा बैतडीको शर्मालीका एकै परिवारका 4 नेपाली सहित 6 जनाको मृत्यु भएको हो। मोडमा गति अनियन्त्रित भएर दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा बैतडीको शर्माली गाविस 2 दुबलाका 62 वर्षीय गोविन्द साउद, उनका भाइ 54 वर्षीय वासुदेव, अर्का भाइ शिवराज की श्रीमती 57 वर्षीय गोमती देवी र 5 वर्षीय भतिजा आयुषको मृत्यु भएको हो। तीनजनाको घटनास्थलमै र गोमतीको उपचारका क्रममा मृत्यु भएको शर्मालीका प्रहरी अधिकृत मलहाम सिंह साउदले जानकारी दिनुभयो। व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन विधेयक रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथिको बहस सकिएको छ। निवेदक पक्षबाट बोल्न बाँकी वक्ताले आज पनि संविधान संशोधन र प्रदेश सीमाङ्कन रोक्ने पक्षमा बहस गरेका छन्। उनीहरूले प्रदेशसभा नगरी त्यसको सीमाङ्कन गर्न संविधान त नमिल्ने बताएका छन्। सरकारी वकिलका तर्फबाट महान्यायाधिवक्ता रमन श्रेष्ठले सरकारी निर्णयको प्रतिरक्षा गर्दै संविधान संशोधन हुनुपर्ने पक्षमा बहस गर्नुभयो। बहस सकिएपछि आदेश भने आउन बाँकी रहेको छ। संविधान संशोधन र सीमाङ्कन हेरफेरका विषयमा अधिवक्ता टीका ध्वज खड्काले मङ्सिर 15 गते तथा पूर्व सांसद विष्णुबहादुर राउत सहित 5 जनाले 16 गते रिट दायर गर्नुभएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 5 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।